नेपालमा देखिएको राजनीतिक अस्थिरताले विश्व जगतमै चर्चा पाएको छ। 18 महिनामा 3 पटक गठबन्धन फेरेर पाँचौं पटक विश्वासको मत लिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलेर नयाँ सरकार बनेपछि यसले विश्व जगतमै चर्चा पाएको हो। नेपालमा पटक पटक सत्ता परिवर्तनले देखिएको राजनीतिक अस्थिरताको चर्चा विश्व जगतमै चुलिएको हो। नेपालमा भएको पछिल्लो सत्ता परिवर्तनलाई लिएर विश्वकै चर्चित पत्रिकाहरूले समेत नेपालको राजनीतिलाई निहालेर हेरिरहेका छन्। नेपालको राजनीतिक उथलपुथललाई इङ्गित गर्दै युरोपेली मुलुक फ्रान्सको चर्चित दैनिक पत्रिका ले मन्डेले नेपाल राजनीतिक अस्थिरताको विश्व विजेता शीर्षकमा समाचार प्रकाशित गरेको छ। हालै मात्र नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भएर केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएपछि ले मन्डे पत्रिकाले खबर छापेको हो। मंगलबार प्रकाशित उक्त समाचारको लिडलाइनमै पत्रिकाले राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा नेपालले शीर्ष स्थान कायम राखेको छ भन्ने उल्लेख गरेको छ। उक्त पत्रिकाले प्रधानमन्त्रीको रूपमा आइतबार शपथ खाएका केपी शर्मा ओली विगत 15 वर्षमा बनेका 14औं प्रधानमन्त्री रहेको उल्लेख समेत गरेको छ। सानो हिमाली गणतन्त्रमा हालै 15 वर्षमा 14औं प्रधानमन्त्री नियुक्ति भएको पत्रिकाले उल्लेख गरेको हो। राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा नेपालले सबैभन्दा उच्च स्थान पाएको जनाउँदै 72 वर्षीय नयाँ प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीले गएको मंगलबार सन् 2008 यताको 14औं प्रधानमन्त्रीको शपथ लिएको पत्रिकामा उल्लेख छ। उनी सन् 1990मा संसदीय व्यवस्था पुनर्स्थापना भएपछिको 30औं प्रधानमन्त्री भएको समेत उल्लेख गरिएको छ। नेपालमा हरेक वर्ष जस्तो नयाँ प्रधानमन्त्री हुने गरेको पत्रिकाले उल्लेख गरेको छ। उक्त समाचारमा हरेक वर्ष नयाँ प्रधानमन्त्री 3 करोड बासिन्दाहरूको सानो गणतन्त्रको लागि उल्लेखनीय उपलब्धि भएको समेत टिप्पणी गरिएको छ। उक्त समाचारमा नेपालको राजनीतिमा नेताहरूबीच गठबन्धन प्रति गठबन्धन, उलटफेर तथा विश्वासघात चकमा दिने खालको रहेको समेत टिप्पणी गरिएको छ। ले मन्डे युरोपेली मुलुक फ्रान्सको चर्चित पत्रिका हो। सन् 2022 को तथ्याङ्क अनुसार ले मन्डेको सर्कुलेसन औसतमा प्रति अङ्क 4,80,000 प्रति छ। विदेशमा पनि यो पत्रिका 40,000 प्रति बिक्री हुने बताइएको छ। नेपालमा हुने सत्ता परिवर्तनका घटनाहरूले विश्व जगतमै नेपालको राजनीतिक अस्थिरताको नकारात्मक सन्देश प्रवाह भएको छ। कुनै एक दलले स्पष्ट बहुमत नल्याउनु र विभिन्न विचारधाराका दलहरूसँग गठबन्धन गरेर जानुपर्ने बाध्यता नै नेपालको राजनीतिको प्रमुख कारण भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। तर हालै संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सहकार्यमा बनेको नयाँ सरकारले राजनैतिक स्थायित्व दिने विश्वास गरिएको छ।